सरकार हाय हाय।
हाय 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 हाय।
टिएमसी हाय हाय।
हाय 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 हाय।
ममता सरकार हाय हाय।
हाय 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 हाय।
भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला कमिटीले आज कोलकाताको आरजीकर मेडिकल कलेजमा महिला डाक्टरको बलात्कार अनि हत्याको घटनालाई लिएर साथै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको राजीनामाको माग गर्दै दार्जिलिङ सदर थाना पुलिस स्टेसन अघि विरोध प्रदर्शन गरियो। उक्त विरोध प्रदर्शनमा दार्जिलिङ जिल्ला भाजपा कमिटीका सभापति कल्याण देवान, महासचिव सुजन राई लगायत अन्य पदाधिकारीहरू उपस्थित थिए। प्रदर्शनकारी भाजपा कार्यकर्ताहरूले कोलकातामा महिला डाक्टरमाथि भएको बलात्कार अनि हत्याको घटनामा पीडितले झट्टै न्याय पाउनुपर्ने साथै राज्यको मुख्यमन्त्रीले आफ्नो पदबाट राजीनामा दिनुपर्ने माग गर्दै व्यापक नाराबाजी पनि गरे। यस अवसरमा दार्जिलिङ सदर पुलिस थाना अघि प्रदर्शन विषयमा पत्रकारहरूसित कुराकानी गर्दै दार्जिलिङ जिल्ला भाजपा अध्यक्ष कल्याण देवानले ममता सरकार राज्यबाट हट्न जरुरी छ, यसै मागमा देशभरि विरोध प्रदर्शन भइरहेको छ अनि यता दार्जिलिङ जिल्ला भाजपाले पनि यस कुरोलाई लिएर आन्दोलन टटकारो पारेको छ भनी बताएका छन्। उनले तृणमूल सरकारले पहाडमा जुन अन्याय गरेको छ त्यसको आजदेखि लोकतान्त्रिक रूपमा आन्दोलन सुरु भएको घोषणा पनि गरे। कल्याण देवानले आजदेखि दार्जिलिङ पहाडमा तृणमूल सरकारको विरोधमा 3 दिनव्यापी आन्दोलन सुरु भएको पनि जानकारी गराएका छन्।
गर्नको लागि यहाँनिर ममताको सरकार चाँडोभन्दा चाँडो यो पश्चिम बङ्गालबाट हट्न जरुरी छ भन्ने कुरा आज सम्पूर्ण देशभरिकै जनताहरूले यो माग गरिरहेको छ। र यसैलाई आज हामी दार्जिलिङ भाजपाले पनि यसलाई हामीले आज यो पब्लिक सार्वजनिक रूपमा यो मागलाई हामी टड्कारो प्रकारले हामी उठाउन आजदेखि हामीले आन्दोलन सुरु गरेका छौँ। र सम्पूर्ण पुलिसका अधिकारी वर्ग प्रशासनले अब यो कुरा ध्यानमा राखुन् कि दार्जिलिङ बीजेपी दार्जिलिङको हरेक वर्ग जनताको हरेक समस्याहरू सँगसँगै चियाबारी, कुलेनबारी, यहाँको डेभलपमेन्ट एरिया, यहाँको डिआई फन्ड, यहाँको फरेस्टका बस्तीहरू, यहाँका बाढ पीडितहरू सबैको लागि जति पनि आजसम्म अन्याय भयो, यो अन्यायको विरुद्धमा टिएमसी सरकारले जुन प्रकारको प्रताडना दिएको छ यसको विरुद्धमा भारतीय जनता पार्टी आजदेखि आन्दोलनमा उत्रेको हामी घोषणा गर्छौँ। यसकारण हामी शान्तिपूर्ण डेमोक्रेटिक ढङ्गमा हामी जनताको पक्षमा हामी सङ्घर्ष गर्दै जानेछौँ र यो हामी प्रशासन, सिभिल एडमिनिस्ट्रेसन सबैलाई यो जानकारी र होसियारी दिन चाहन्छौँ कि तपाईँहरूले पनि आफ्नो संवैधानिक मर्यादालाई बरकरार राखेर टिएमसी पार्टी र बीजेपीएम पार्टीको हत्कण्डा नभइकन जनताको सेवाको लागि निष्पक्ष भएर तपाईँहरूले न्याय र विचार गर्नुपर्छ र आफ्नो आफ्नो प्रतिष्ठानको संवैधानिक मर्यादा बरकरार राख्नुपर्छ। जनसेवाको निम्ति सबै प्रतिष्ठानहरू बनिएका हुन्, कुनै राजनैतिक पार्टीको हत्कण्डा हुनलाई होइन। राजनैतिक पार्टी आउँछन् जान्छन्, सत्ता चेन्ज हुन्छ, आउँछ जान्छन्, तर हामी सबै मर्दाको मलामी र बिहाको जन्ती, हामी सबै एका अर्काको मौलिक अधिकारको हामीले सम्मान गर्नुपर्छ र यो पाठ हामीले पुलिस प्रशासन जस्तो संस्थानलाई सिकाइरहन नपरोस् भन्ने पनि हाम्रो आजको यो सन्देश हो। र अन्तमा आजको हाम्रो यो दार्जिलिङ लगायत 3 दिनको हाम्रो जुन कार्यक्रम छ, यो कार्यक्रममा हाम्रो एउटै माग रहन्छ कि भारतीय जनता पार्टी पहाडमा पनि अनि पहाडको जनता पनि पश्चिम बङ्गालबाट टिएमसीको सरकार अविलम्ब हट्नुपर्छ भन्ने हाम्रो माग, यो मागलाई हामी अगाडि राख्दै आजदेखि हामीहरू 3 दिने आन्दोलन हामी सुरु गरेका छौँ। यति भन्दै तपाईँहरू सबैलाई यो प्रोग्राममा आइदिनु भएकोमा धन्यवाद टक्राउँदै।